महानगर र सडक विभाग बीचको यो तनाव हेर्नुहोस्, पछाडि देखिरहेको दृश्य यो न्यु रोडको हो। हेर्नुहोस् त, काठमाडौँको न्यु रोडको यो दृश्य। पहिले चाहिँ बाटो छँदै थियो, त्यही बाटोलाई चाहिँ बालेन शाहले बाटो चाहिँ ठुलो भयो तर फुटपाथको लागि मान्छे हिँड्नको लागि चाहिँ एकदम सानो भयो भनेर चाहिँ जति बाटोको साइज हुनुपर्ने हो त्यति बाटोको साइज राखेर चाहिँ फुटपाथको लागि चाहिँ त्यसलाई कोतरिएको थियो र बाटो भत्काइएको थियो। र फेरि सडक विभागले अहिले चाहिँ के गर्दैछ भने त्यही भत्काएको ठाउँलाई फेरि तोप्दैछ, पोत्दैछ। यदि सडक बनाउने सडक विभागले बालेन शाहले खनेको र घोट्याएको ठाउँलाई पुर्नुभन्दा पनि अझै काठमाडौँका गल्ली गल्लीमा, चोक चोकमा, मेन रोडमा, हाइवे रोडमा चाहिँ यत्र यत्र ठुला ठुला खाल्टाहरू छन्, त्यो किन पुर्न सक्दैन? के बालेन शाहसँग दुश्मनी मोल्न खोजेको हो या दुश्मनी ल्याउन खोजेको हो? जानाजान महानगरले त्यसरी खनेर फाल्छ भने महानगरलाई नै बनाउन लगाउनु पर्यो। यदि भत्काउन नमिल्ने हो भने, भत्काउन मिल्ने हो भनेपछि किन सडक विभागले त्यो खाल्टो पुरिरहेको छ? किन बालेन शाहले भत्काएकोलाई सडक विभागले पुर्दैछ? यदि त्यसरी बाटोको खाल्टोहरू पुर्ने सडक विभाग हो भने ठुला ठुला खाल्टाहरू छन् मेन मेन बाटोमा, हाइवे हाइवे बाटोमा त्यसरी धुलो धुवाँ आइरहेका छन्, तिनी खाल्टो किन पुर्न सक्दैन सडक विभागले? हो, मेरो यो प्रश्न सडक विभागलाई हो। यदि सडक विभागको अनुसार, कानुन अनुसार त्यसरी बाटो सानो बनाएर फुटपाथ निकाल्न मिल्दैन भने बालेन शाहलाई किन कारबाही गर्न सक्दैन? बालेन शाहले भत्काएको बाटो किन सडक विभागले बनाउनु परेको? बालेन शाहलाई नै बनाउन लगाउनु पर्यो नि यदि कानुन विपरीत छ भने। कानुन विपरीत छैन भनेपछि किन त्यसलाई चाहिँ त्यसरी पुर्नु पर्यो? किन डराएको बालेनदेखि? यदि होइन भने बालेनले गलत गरेको छ भने बालेनलाई कटघरामा हाल्नु पर्यो। यदि होइन भने सडक विभाग यो जानाजान दुश्मनी मोल्दैछ। सडक विभागले आफ्नो वाह वाह पाउनको लागि यस्तो गरिरहेको छ, तर जनताले मान्नेवाला छैन, जनताले वाह वाह दिनेवाला छैनन्। बालेन शाहले खनेको ठाउँलाई पुर्नै पर्ने हो भने सडक विभागले किन पुर्ने? बालेन शाहले गलत गरेको भने बालेन शाहलाई नै पुर्न लगाउने हो नि। बालेन शाहले गलत गरेपछि बालेन शाहले त्यसलाई सही गर्नु परेन? होइन भनेपछि सडक विभागले त्यसलाई पुर्नुपर्ने के जरुरत छ? अरू त्यत्रो धुलो धुवाँ उड्ने खाल्टोहरू छन्। अस्ति बालेन शाहले पनि भन्नुभएको थियो चारैतिर रिङ रोडहरू त्यत्तिकै धुलो धुवाँले मच्चिरहेको छन्, त्यो खाल्टो किन पुर्न सक्दैन? त्यो बाटो किन बनाउन सक्दैन सडक विभागले? अनि त्यही बालेन शाहले भत्काएको बाटो चाहिँ रातारात बनाइदिने, दिनको दिन बनाइदिने, एक घन्टामै पुरै खलास गरिदिने, अरू किन बनाउन सक्दैन सडक विभागले? के दुश्मनी मोल्न खोजेको होइन त? के बालेन शाहले भनेको केपी ओलीको पावरले चाहिँ यस्तो भएको भनेको के सत्य हो? सडक विभाग के केपी ओलीको बाटो चल्छ? केपी ओलीले चलाउने हो सडक विभागलाई कि सडक विभागले आफ्नो तरिकाले काम गर्ने हो? मैले जान्न खोजेको चाहिँ यो हो। हेर्नुहोस् त, हामी नेपाली जनताले पनि बुझ्ने कुरो हो, बालेन शाहले भनौँ एउटा महानगरपालिकाले खनेर जेसिबी लगाएर खन्छ भने के त्यो सडक विभाग आएर त्यसलाई बनाउने हो? होइन नि। त्यसलाई जसरी बनाउने हो, के गरी बनाउने हो, कानुनी हाम्रो के नेपालमा कानुन छैन? कानुन छ नि हो। यदि सडक विभागले कारबाही गर्नु पर्यो नि गलत गरेको हो भने, गलत गरेको होइन भने त्यसलाई सडक विभागले बनाउनु पर्ने के जरुरत छ? जहाँ बिग्रिएको छ त्यसलाई पो बनाउने हो। जानाजान बिगारेको ठाउँमा बनाउनु पर्ने आवश्यक देख्नुहुन्छ तपाईँहरू कि देख्नुहुन्न? जस्तो देख्नुहुन्छ त्यस्तै कमेन्ट गर्नुहोला। यो मेरो पक्ष, त्यो मेरो पक्ष होइन, सत्यको पक्षमा बोल्नुपर्छ। सत्यको पक्षमा कमेन्ट गरिदिएर भिडियो जति सक्दो सेयर गरिदिनु होला। धन्यवाद।